माउन्ट कञ्चन एकाडेमी एक निजी अङ्ग्रेजी विद्यालयले भर्खरै स्थापनाको 25 वर्ष पुरा गरेकाले यस अवसरलाई रजत जयन्तीका रूपमा भव्य रूपमा मनाउने निर्णय गरेको छ। उत्कृष्ट शिक्षा र अनुकरणीय नैतिक मूल्य मान्यताका लागि प्रख्यात विद्यालयले यस महत्त्वपूर्ण अवसरलाई मनाउन विभिन्न कार्यक्रमहरू आयोजना गर्ने तयारी गरेको छ। विद्यालयका व्यवस्थापन, शिक्षक, स्थानीय बुद्धिजीवी वर्गको एक सभाले उक्त निर्णय लिएको हो। गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्ताम क्षेत्रमा पर्ने माउन्ट कञ्चन एकाडेमी एक निजी अङ्ग्रेजी विद्यालय हो, जसको स्थापना 1998को दशकमा अघि एउटा गाईको गोठबाट अङ्ग्रेजी स्कुल सुरु भएको थियो, जसले यो वर्ष रजत जयन्ती पालन गर्ने भएको छ। विद्यालयको प्रेक्षागृहमा यस जयन्तीलाई मनाउने निर्णय लिएपछि एउटा पहिलो सभा बस्यो, जसको अध्यक्षता शिक्षा विभागका पूर्व निर्देशक जेपी छेत्रीले गर्नुभएको थियो। यसबाहेक सभामा अतिरिक्त जिल्ला विकास अधिकारी सुरत गुरुङ, स्थानीय जिल्ला पञ्चायत सदस्य दिनेश गुरुङ, पञ्चायत डीके प्रधान, पूर्व शिक्षक भूपल प्रधान, शिक्षक डीएल शर्मा, विद्यालयका संस्थापक एनबी गुरुङ, प्राचार्य सीके शर्मा लगायत यसै पाठशालाका शिक्षकहरूको उपस्थिति रहेको थियो। दीप प्रज्वलनपछि सुरु भएको सभामा विद्यालयको योगदान र उपलब्धिको प्रशंसा गरियो। विद्यालयले गत वर्ष नै रजत जयन्तीको सङ्घारमा पाइला टेकेको, तर यस वर्ष मात्रै दिवसलाई मनाउने निर्णय लिएको छ। आगामी नोभेम्बर महिनाको अन्तिम साताको समयमा शिक्षा प्रणालीलाई कुनै बाधा नपुर्याई कार्यक्रम गर्ने सभाले निर्णय लियो। विद्यालयको विकास यात्रालाई प्रेरणादायी बनाउँदै भविष्यका लागि उदाहरणीय रहेको वक्ताहरूले बताएका थिए। जयन्तीमा नानीहरूको शिक्षण प्रणाली, योग्यता, क्षमता, कला र खेल लगायत संस्कृतिहरूलाई आधुनिकताको सङ्गममा प्रदर्शनी गर्ने निर्णय लिएको छ। आगामी 4 अगस्तमा विद्यालयले अन्तिम सभा डाकेर यस कार्यक्रमको कार्य बाँड्ने भएको छ। उक्त सभामा कार्यक्रमको आयोजक समितिका अध्यक्ष लगायत अन्य कार्यकारिणी समितिको चयन गर्दै विद्यालयका पूर्व विद्यार्थीहरू, अभिभावकहरूले पनि आफ्नो उपस्थिति जनाएर आफ्ना अनुभवहरू साट्नेछन्। विद्यालयले रजत जयन्तीको अवसरलाई ध्यानमा राख्दै विद्यालयको स्थापनादेखि हालसम्मका महत्त्वपूर्ण घटनाक्रम र उपलब्धिहरूलाई चित्रण गर्ने स्मारिका तयार गर्नेछ। यस स्मारिकाले शिक्षा, विद्यार्थी र अभिभावकहरूको विचार र अनुभवहरू पनि संलग्न गर्दछ, जसले यात्रालाई अझ जीवन्त बनाउँछ। विद्यालयले आफ्नो शैक्षिक कार्यक्रममा केही नयाँ पहल पनि सुरु गर्नेछ। यस आधुनिक प्रविधिको प्रयोग गरेर शिक्षामा नवीनता ल्याएको छ। विद्यार्थीका लागि नयाँ पाठ्यक्रम र कार्यशालाहरू आयोजना भइरहेको छ। विद्यालयमा धेरै प्रतिभाशाली शिक्षकहरू रहेका छन्, जसले रजत जयन्ती समारोहको एक हिस्साको रूपमा विद्यालयले विज्ञापन र कला प्रदर्शनी पनि आयोजना गर्नेछ, जसमा विद्यार्थीहरूले आफ्ना विज्ञापन परियोजना, विज्ञान परियोजना र कला सृजनाहरू प्रदर्शन हुनेछ भने सभाले निर्णय लिएको छ। विद्यालयको विगत 25 वर्षदेखि विद्यालयको सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विद्यालयका विद्यार्थी, शिक्षक र कर्मचारीलाई सम्मान गरिने र माउन्ट कञ्चनले विद्यालयको रजत जयन्ती समारोह यसको इतिहास र उपलब्धिहरूको महत्त्वपूर्ण मात्र होइन, भविष्यका सम्भावनाहरू र नयाँ उचाइमा मापन गर्ने प्रेरणा पनि गर्नेछ। विद्यालयले आफ्नो मूल्य मान्यता र सिकाइ अघिका साथ एउटा उदाहरण कायम गरेको छ, जसले आगामी वर्षहरूमा पनि विद्यार्थीहरूलाई उज्जवल भविष्यतर्फ डोर्याउनेछ।
हजुर, नमस्कार। म यस माउन्ट कञ्चन अकादमीको निर्देशक, डाइरेक्टर, संस्थापक जे भन्दा नि भयो। हामी यस वर्ष 2024मा रजत जयन्ती मनाउने हामी तर्खरमा छौँ र स्कुलको स्थापन कालदेखि अहिलेसम्म हामीले जे जति गर्दै आयौँ, यसको एउटा मूल्याङ्कन गर्नुपर्ने ठुलो दिनको पर्खाइमा हामी थियौँ र हातमा आइपुगेछ। र यो स्कुल कुनै बेला डिएन शर्मा को उहाँको घर निजी बासमा हामीले सुरु गऱ्यौँ र आज हामीले आफ्नै पूर्वाधार तयार गरेर स्कुल बिल्डिङहरू छ। अनि अहिले क्लास 10सम्मको, क्लास 12 हो यो स्कुल, क्लास 12को एफिलिएसन भइसकेको छ। तर हामीले बोर्डसँग एउटा सम्झौता गरेर 2026सम्म हामीले क्लास 10सम्म सेकेन्ड्री सेक्सन नै कन्टिन्यू गरेर त्यहाँदेखि उता हामीले सक्दाखेरि हामीले वरिष्ठ माध्यमिक मतलब क्लास 12को सिनियर सेकेन्ड्रीको यो गर्न सक्छौँ। अहिले त्यसको थुप्रो कारणहरूले गर्दाखेरि हामीले अगाडि बढाउन सकेको छैनौँ। र यसमा विशेष गरेर आउँदै गरेको यो रजत जयन्ती समारोहको निम्ति आगामी महिना 4 तारिक अगस्त आइतबार पर्ने रहेछ। सानो जम्मा आजको भेलाले, आजको सभाले एउटा निर्णय गर्यो, बिहान 10 बजी हामी फेरि भेला गर्छौँ। यस अकादमीबाट, यस विद्यालयबाट नानीहरू थुप्रैजना डक्टर इन्जिनियरहरू भयो। कति नानीले राम्रो राम्रो प्रतिभावान नानीहरूको यहाँबाट मतलब निकासी हुनु पायो, जस्तो गरेर जापान टुर जानु पायो, भारतको उत्कृष्ट स्तरको नानीहरूको उनीहरूको दलमा। अनि कोही नानीले जर्मनी टुर, अस्ट्रेलिया टुर पायो। प्रियङ्का चोपडाको पाहुना फिल्ममा नानीहरूले लगभग लगभग सिक्किमको 30,000भन्दा बेसी नानीहरूको अडिसनमा सक्सेसफुल उनीहरूले यो गरेर, अनि एकैजना पनि नानीहरू फेल छैन क्लास 10 सेकेन्डरी सेक्सनको। यस वर्ष पनि सायदै डिस्ट्रिक्टमा उत्कृष्ट स्तरमा छौँ हामी, फेल त कोही पनि छैन। हाम्रो सबैभन्दा मुनि भनेको 61%देखि मुनि नानीहरू कोही पनि छैन। अनि माथिल्लो तहमा ल्याउने डिस्टिङसन नानीहरू आउनेहरूमा एकजना नानी छ, दिपिका नानी, दिपिका दर्जी। यसरी नै अब हामीले हाम्रो प्रियजनलाई, हाम्रो शुभचिन्तकलाई, हाम्रो गार्जियन्सलाई, हाम्रो समाजलाई दिने एउटा दिन 25 वर्षको अवधिमा लामो कालमा हामीले के के गर्यौँ, के के गरेनौँ, कहाँ बिरायौँ, कहाँ हामीले अझै गर्नुपर्ने रहेछ भनेर एउटा समय, एउटा दिन, एउटा मतलब खास एउटा सेड्युल तयार गरेर तपाईँहरूलाई भविष्यमा जानकारी दिन्छौँ। र यसमा सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने गार्जियन्स, यहाँको सोसाइटीको विज्ञजनहरू अनि यहाँको मतलब शुभचिन्तक र एलुमनाई, विशेष गरेर विद्यार्थी जो चाहिँ पास आउट भएर भूतपूर्व विद्यार्थीहरू छ, उहाँहरूको सबैभन्दा ठुलो जिम्मेवारी पर्ने हुन्छ। उहाँहरूलाई पनि म यसै मार्फत आह्वान गर्छु। अनि म स्पेसल एउटा सेसन बोलाएर कुनै मतलब मिडिया मार्फत होस्, फेरि म एउटा स्पेसिफिक एउटा आह्वान गर्नेवाला छु।
अब नानी विद्यार्थी नानीहरूलाई माउन्ट कञ्चन एकाडेमीले कस्तो सुविधा दिन्छ? जस्तै होस्टेल छ होइन, होस्टेल छ होइन, अनि
अहिले अब अहिलेको समयमा समय सापेक्ष एजुकेसन जुन चाहिँ यो छ, छिटोभन्दा छिटो एजुकेसन कसरी धेरै नानीहरूले नलेज रिटेन गर्नु सक्छ भन्दाखेरि त्यो आजभन्दा सयौँ साल अगाडिको अकबरको टाइमको, आजभन्दा अगाडिको सिक्किमको राजाको टाइमको, आजभन्दा काजी साहबको, भण्डारी साहबको जुन चाहिँ समयको एउटा जुन चाहिँ शिक्षा पद्धति, जुन चाहिँ मतलब एउटा सिस्टम छ, लर्निङ पिरामिडहरूमा हामीले अब धेरै यो गर्नुपर्ने हुँदाखेरि चाहिँ स्कुलले चाहिँ लिड, LEAD, lead भन्छ, लिडसँग टाइप गरेको छ। यो लिडसँग टाइप गर्दाखेरि चाहिँ इच एन्ड एभ्री डे नानीहरूको सिआरएल्स, टिचरले के पढायो, कसो भयो, त्यसको फिडब्याक इच एन्ड एभ्री डेको हामीले अपडेट गर्नुपर्छ। अनि जुन चाहिँ एउटा चित्रबाट नानीहरूलाई जतिको छिटो प्रभाव पर्छ उनीहरूको नलेज रिटेन्सनमा, त्यहाँ एकदमै प्रभावशाली हामीले गर्दा मैले त के सोचेँ भने अनन्त आकाशमा नानीहरू झुसुले किरा जस्तो हिँड्दै थियो भने पुतली जस्तो भएर अनन्त आकाशमा छलाङ हान्ने छ मेरो नानीहरूले भनेर मैले चाहिँ यत्रो ठुलो भरोसा लिएर यहाँ मैले इम्प्लिमेन्ट गरेको छु, यहाँ लगाएको छु। दुईवटा बस किन्ने भन्दा बेसी खर्च गएको छ र यसको फलाफल मैले यति छिटो पाइहालेको छुइनँ, समयकाल परिस्थितिमा मैले पाउनेवाला छु। अनि अहिले मैले देखिरहेको छु यसमा एकदमै सजिलो छ टिचरहरूलाई, रेडिमेड उहाँहरूले के अरे यो लेसन प्लान्सहरू रेडिमेड उहाँहरूले कार्टुनको कार्टुन थाक तपाईँको टिएलएम्सहरू, त्यो लर्निङ मेटेरियल्सहरू छ। अनि जुन चाहिँ यो छ हामीले अनलाइन वाइफाई के अरे उहाँहरूकोबाट हामीले जति पनि छ यो पाठहरू पाइरहेको छौँ। अनि संसारले आज पछ्याउनु पर्ने, एउटा पहल गर्नुपर्ने एउटा एकदमै इफेक्टिभ मैले यो देखेको छु। यसमा नानीहरू बहुतै प्रभावित छ अनि नानीहरू सेटिस्फाई छ। हामीले घर जानु भन्दाखेरि चाहिँ स्कुल जानु नानीहरूलाई रहर लाग्ने प्रकारको कसरी एउटा सिस्टम माहौल प्रिपेयर गर्ने, तयार गर्ने भन्नेमा चाहिँ एउटा इफेक्टिभ यो मैले देखेँ र यसमा म सन्तुष्ट छु। र अझै योभन्दा इफेक्टिभ कुनै पनि डिभाइसेसहरू, कुनै पनि सिस्टमहरू यदि छ भने हजुरहरू अभिभावकगण समाजलाई मैले राखेर अघि बढ्नुपर्ने हुन्छ। त्यो तपाईँहरूलाई मैले एक नम्बरमा राखेको हुनुपर्छ। धन्यवाद।